मलाई पनि अचानक चिसोले हानिहाल्यो। चिसोले हानेपछि मलाई ज्वरोहरू आउन थाल्यो। मेरो यो छातीमा छुट्टै प्रकारको दुखाइ आउन थाल्यो कि यस्तो दुखाइ जिन्दगीमा मैले कहिले पनि महसुस गरेँ। यस्तो यो छातीमा कटकट खाने अनि यो कम्मरभन्दा तलको भाग छ नि कटकट खाएर मैले खुट्टा सिधा पार्न सक्दिनँ थिएँ। म राति सुत्नै सकिनँ कि मलाई यस्तो गाह्रो पऱ्यो कि ज्वरो पनि आइराखेको थियो, अब चिसो पनि लागिराखेको थियो, जिउहरू कटकट खाइराखेको थियो। अनि म रेस्ट गरिराख्थेँ अनि परमेश्वरको वचन मैले मनन गरिराखेँ, परमेश्वरको वचन मैले मनन गरिराखेँ। अनि यशायाह 53 को 4-5 को वचनलाई मैले मनन गरिराखेको थिएँ कि निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको र उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर उता हाम्रा अपराधहरूका निम्ति छिर्यो, हाम्रा अधर्मको निम्ति उपेल्यो र उसको कोराको चोटले हामी निको भयौँ। अनि त्यो वचन मैले मनन गरिराखेको थिएँ। अनि मैले एउटै कुरा मेरो हृदयमा एउटा प्रकाश आयो, निको भएको मान्छे त यसरी बस्दैन। ए यसुले त मेरो दुखाइ लानु भइसकेको रहेछ, ए यसुले त मेरो रोग त उठाइ लानु भइसकेको रहेछ, ए यसुले मैले भोगेको दुखाइ र पीडा त यसुले भोग्नुभयो। अनि मैले त्यो गुलिएँ, ए म त निको भइसकेको रहेछ। त्यसपछि म खडा भएँ। त्यसपछि मैले प्रभुलाई घुँडा टेकेर प्रभुलाई म धन्यवाद दिन थालेँ। प्रभु धन्यवाद छ, तपाईँले मलाई निको पार्नु भएकोले। मैले मागिनँ मलाई निको पार्नुहोस् भनेर, किनकि यसुले मलाई निको अगाडि नै पारिसक्नु भइसकेको रहेछ। आमेन। तपाईँले पहिलो पत्रुस हेर्नुहोस् त, त्यहाँनिर के भनेको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै कोराको चोटले हामी निको भयौँ। हामी त निको हुनेछौँ होइन, हामीलाई यसुले निको पारिसक्नु भइसकेको छ। आमेन। म त निको भइसकेको रहेँ। त्यसो मैले घुँडा टेकेर प्रभुलाई धन्यवाद दिन थालेँ। प्रभु धन्यवाद छ, तपाईँले मलाई निको पार्नु भएकोले। हो, अब शरीरमा गाह्रो भयो, मलाई ज्वरो पनि आइरहेछ, मेरो छाती कटकट खाइरहेछ, मेरो खुट्टा कटकट खाइराखेको छ, तर त्यो पनि मैले प्रभुको सत्य वचन मैले विश्वास गरेँ। मेरो शारीरिक इन्द्रियलाई मैले हेरिनँ। त्यो बेलामा शारीरिक इन्द्रियलाई हेरेको भए मलाई उठ्न धरी मलाई गाह्रो थियो, तर मैले परमेश्वरको सत्य वचनलाई मैले समातेँ कि येशूको कोराको चोटले म निको भएपछि, येशूले मेरो पीडा, येशूले मेरो दुखाइ लिनु भइसक्यो, अब ममा छ, येशूले भोग्नुभयो, मैले भोग्नु पर्दैन, येशूले मेरो पीडा लिनुभयो, अब मैले लिनु पर्दैन। त्यसपछि म रमाएँ, हेर्नुहोस् है, त्यसपछि म नाच्न थालेँ, त्यसपछि म कुद्न थालेँ, मेरो यो जिउहरू मैले चलाउन थालेँ, मैले जिउहरू चलाउन थालेँ, मेरो खुट्टा तन्काउन यति गाह्रो हुन्थ्यो, त्यो पनि मैले प्रभु धन्यवाद, तपाईँले मलाई तपाईँको वचन अनुसार तपाईँले मलाई निको पार्नुभयो। मैले खुट्टाहरू तन्काएँ, मेरो जिउहरू हल्लाएँ, म नाच्न थालेँ, त्यसपछि म निको भएँ। अनि राति ज्वरो भन भन आइरहेको थियो, अनि नेहाले पनि मलाई छोइराखेको थियो, तपाईँले त कति धेरै तपाईँको यो टाउको तातिरहेछ भने। तर त्यो पनि मैले अह प्रभुको वचन सत्य छ, प्रभुको वचन सत्य छ, यो रोग होइन, यो रोग सत्य छैन कि यो रोग त यसले उठाइलानु भइसक्यो, यो ज्वरो त यसले उठाइलानु भइसकेको छ, ममा रोग छैन, ममा ज्वरो छैन। मैले भने हो बे, तर तै पनि मलाई प्रभुको वचन अनुसार म निको भइसकेँ। मैले वचनै दह्रो गरेर समातेर राखेँ। भोलि बिहान उठ्दाखेरि त ज्वरो त सुक्को थिएन, 3-4 दिन मलाई गाह्रो बनाइराखेको थियो। तर जब मैले प्रभुको वचनलाई समातेँ नि, प्रभुको वचन सत्य छ भन्ने कुरा मैले थाहा पाएँ, त्यो वचनलाई मैले समातेँ, त्यसो ज्वरो हटेर गयो, त्यसो दुखाइहरू पनि हटेर गयो। अनि दिउँसोतिर फेरि पनि त्यो निको भइसकेको पीडा फेरि पनि आउन थाल्यो। हेर्नुहोस् है, म तपाईँले गवाई भन्छु, आउन थाल्यो। त्यसपछि मैले के गरेँ थाहा छ, त्यो दुखाइलाई चाहिँ मैले स्वीकारिनँ, त्यो दुखाइलाई मैले ग्रहण गरेँ। ओ यसुले मलाई निको पार्नु भयो भने त भनेको त निकै भएर रहेनछ, मैले भनिनँ। मैले येशूको वचन छ, किनकि येशूले मलाई एकचोटि निको पार्नु भइसक्यो, उहाँले सदाभरिको लागि मलाई निको पारिसक्यो। त्यसरी मैले त्यसलाई इन्कार गरेँ, त्यो पनि म दुखिरहेछ, त्यो फेरि बल्झेर आयो, म फेरि नाच्न थालेँ, फेरि म उफ्रिन थालेँ, फेरि म प्रभुलाई धन्यवाद दिन थालेँ। प्रभु धन्यवाद छ, तपाईँको वचन अनुसार म निको भइसकेँ, मेरो दुखाइ र पीडा येशूले लानु, यो सत्य हो। आमेन। येशूले तपाईँ र मेरो दुखाइ लानु भएको छ। उहाँको जब शरीरमा कोराको चोट, कोराले हानेर उहाँको जति चोट भयो नि, त्यो चोट हुँदा कति दुखाइ हुन्छ नि, त्यो तपाईँले मेरो रोगको दुखाइ चाहिँ येशूले लिनुभएको हो कि, ताकि तपाईँ र म आज शान्ति र आनन्दमा जिउन सकौँ भनेर। आमेन। मैले त्यो विश्वासद्वारा मैले लिएँ, प्रभुलाई धन्यवाद दिएर म नाच्न दुखे तापनि खुट्टाहरू हलाउन थालेँ। त्यहाँदेखिबाट त्यो सबै कुराहरू जरैबाट हटेर गयो। आमेन।